उसको शर्त मान्नुअघि मैले पनि एक शर्त चाहिँ लगाएँ। कम्तीमा घरमा थाहा दिएर जाउँ, बरु रोक्न खोजेछन् भने नरोकिउँला। श्वेताले यसलाई निशर्त स्वीकारी। भोलिपल्टै मैले आमालाई आफ्नो विचार सुनाएँ, थोरै बदलेर। केही समय घुमघाम गर्न जाने भयौँ। केही समय भनेको कति हो नि? यो दोहोरो अर्थ लाग्ने कारनामा जस्तो थियो। आमा झुक्किनुभयो सजिलै अनि भन्नुभयो, हुन्छ जानु। श्वेताले आफ्ना सबै चित्र एउटा अक्सन एजेन्टलाई बेचिसकेकी थिई। घर अर्को महिना स्वामित्व हस्तान्तरण गर्ने गरी बिक्री भएको हप्ता दिन पनि नाघेको थिएन। गाडी एयरपोर्टबाटै खरिदकर्ताले लैजाँदै थियो। छाँट हेर्दा श्वेता फर्किएर आउने इरादा भए जस्तो देखिन्नथ्यो। फेरि लाग्यो, फर्केपछि त अब ऊ मेरै घरमा बस्ने योजनामा छे, त्यसैले अब बेचबाच पारेकी होली। कस्तो मोहनी लगाएकी थिई कुन्नी उसले। मैले सारा निर्णय आँखा चिम्लेरै लाल मोहर लगाइदिएँ। अल्केमीलाई अरिनाको जिम्मामा छाडेको थिएँ। उसले यसैपालि क्लिनिकल साइकोलोजीको स्नातकोत्तर अन्तिम वर्ष पनि पुरा गरेकी थिई। काउन्सिलिङ र थेरापीहरू अब आफै गर्न सक्थे। त्यसो हुनाले म नभए पनि काम त चल्थ्यो। बहिनीले दुई सुन्दर माला उनेकी थिई बिदाईका लागि। आमाले उपहारमा लुकाउन नसकेका आँसुका थोपा दिनुभयो। बुवा त सधैँ नै गम्भीर मान्छे। बाक्लो जुँगाको रेखामा उहाँ मनका भाव सधैँ कुशलतापूर्वक लुकाउन सक्नुहुन्छ। त्यस दिन पनि उहाँले कुशलता प्रशस्त देखाउनुभयो। उदास अनुहार सायद उहाँ प्रकट गर्न रुचाउनुहुन्न। भन्नुभयो, ठिक छ केटा, संसार घुम्नु राम्रो, श्वेताको ख्याल राख्नु। विमानस्थलमा उहाँहरूसँग छुट्टिँदा मलाई लाग्यो, अब यो जुनीमा फेरि भेट हुँदैन क्यार। विमानले भुइँ छाड्यो। बिस्तारै घरहरू साना भए र टाढा जस्तो लाग्ने बादलको सहर चाहिँ एकदम नजिक भयो। केही बेरमा जमिन देखिन थाल्यो। निलो आकाशबाहेक झ्यालबाट देखिने कुनै आकृति थियो भने त्यो बादल थियो। यो विराट शून्य बाटो भएर हामी कहाँ गएर जीवन गुजार्दै थियौँ त्यो अघिल्लो क्षणसम्म पनि थाहा थिएन। दिनहरू मानौ आँखा चिम्लेर खोल्दा सकिन्छन्। वसन्तमा गुलाबको पत्ता कतिखेर लाग्यो, कतिखेर त्यो प्रचण्ड घामले ओइलिएर झर्यो, कतिखेर झरी पर्यो, कतिखेर जाडो सुरु भयो र कतिखेर वसन्तले पाइला टेक्यो, यसको सम्झना नै भएन। श्वेताले उसको अँगालोबाट फुत्किन दिइन। फुत्किने आवश्यकता पनि कहाँ थियो, फुत्किने चाहेकै कहाँ थिएँ र। म मस्त थिएँ उसको प्रेममा। ऊ जहाँ जान भन्थे गइदिन्थे, जहाँ बस्छु भन्थे बसिदिन्थे। कुनै योजना बिनाको योजना थियो यो यात्रा। योजना नबनाउनु पनि त एक योजना रहेछ। हृदयले जे भन्यो त्यही गर्ने, खुट्टाले जता लग्यो त्यतै जाने। लामो अन्तरालपछि फेरि म सिमलको बुवा भएको थिएँ एकपटक। फेरि मलाई हावाको झोकाले कहाँ कहाँ उडाइरहेको थियो एकपटक। कहिले त्यो समुद्रको विशाल फैलावटमा महिनौसम्म तैरिन्थ्यौँ, कहिले त्यो हिम शिखरतिर सोझिँदै उकाली ओह्राली गरिरहन्थ्यौँ। सारा सभ्यता, रङ्गीन सहर, एकान्तको पहाड, सरल गाउँ र बस्तीहरू, आदिवासी मान्छेहरू, उजाड मरुभूमि, हरिया उपत्यका, नदीहरू, तालहरू, जङ्गल र खहरेहरू। सिमलको भुवा सबैतिर तैरियो, तर अडिएन कतै। प्रेमको मस्त हावाले जतै गए पनि स्वर्गको अनुभूति दिन्थ्यो। मानिसहरू प्रेममा कसरी नजिक हुन सक्छन् त्यो देखेर म अनौठो मान्थेँ। आज त्यसको अनुभव भएको छ। कस्तो हुँदो रहेछ भने सब कुरा बिलाएर गए जस्तो, सकिए जस्तो, मात्र प्रियतमाको आँखा चारैतिर व्याप्त भए जस्तो। अहो त्यो सुख, त्यो महासुख। श्वेता भन्थे, हामी दुई एकअर्काका लागि बनेका थियौँ, एकअर्का बिना बाँच्न सक्दैनौँ। त्यस दिन म उसको घरबाट अचानक हिँड्नुमा अस्तित्वगत कारण थियो भन्ने ठान्छे ऊ। हजुर नहिँडेको भए म पनि घरमै हुन्थेँ। पहिरोले हामी सबैलाई लैजान्थ्यो। एक दिन उसले मलाई निधारमा ओठका हलुका स्पर्श दिएर अँगालोमा कसेर भने, प्यारा, त्यसपछि यो दिन कहाँ देख्न पाइन्थ्यो।
साक्षात देवताको आत्मा त्यस दिन मेरो हृदयमा पसेर मलाई भड्काएको हुनुपर्छ र घरबाट भगाएको हुनुपर्छ भन्ने उसको विचारलाई काट्न सक्ने कहाँ होला र? हो भन्न नसके पनि होइन भन्ने प्रमाण मसँग पनि कहाँ थियो र? अचानकसँग त्यसै दिन हिँड्नु र भोलिपल्टै पहिरोले गाउँ कहिल्यै थिएन जसरी पुरिदिनुमा संयोग मात्र थियो होला कि यसको उसले भने जस्तै कुनै अज्ञात कारण पनि थियो। म कसरी भन्न सक्छु के थियो? हिँडेपछि सचेत मनले उसको खोजी नगरे पनि मनको अतल गहिराईमा ऊ सम्पूर्ण मोहका साथ थपक्क बसिरहेकी रहेछ। अचेल सम्झँदा मलाई यस्तो लाग्छ, अल्केमीमा उसैलाई मैले गराएको वर्ड एसोसिएसन टेस्टको अचानक फेरिएको सूचीहरूमा भोगटे, शनिबार, अङ्गुर इत्यादि शब्द नत्र किन आउँथे त? एक दिन श्वेताले यस्तो सोधेपछि पो मैले ख्याल गरेँ, उसका लागि मैले तयार पारेका शब्दसूची कहाँबाट आए त्यस क्षण। उसको अचेत मनको गहिराईमा पुग्न खोज्दा म पनि त मनको त्यही गहिराईमा पुगेर बोलिरहेको रहेछु। श्वेता भन्थे, जति दिनहरू बित्दै जान्थे उसको हृदयमा गढेको मेरो तस्बिर उति गाढा हुँदै जान्थ्यो। मलाई कहिल्यै लागेन हजुरसँग भेट नभई जुनी बित्नेछ। ऊ भन्थे, यो जीवनमा सुगन्ध हजुरकै कारण आएको। हजुर भन्नुहुन्थ्यो नि, एकाग्र मनले जे सोच्यो त्यही पुग्छ। मैले खालि हजुर मात्रै सोचिरहेँ, हो रहेछ, पुग्यो। दिनहरू बितेपछि प्रेमको गुलाबमा पहिले जस्तो सुगन्ध आउन छाड्छ भन्थे मान्छेहरू, तर श्वेताले त्यस्तो अनुभव कहिल्यै हुन दिइन। कहिल्यै मलाई उसको साथ पट्यार लाग्दो भएन, न ऊ कहिल्यै मेरो अँगालोबाट वाक्क भई। मरुस्थलको प्यासी यात्रीले अचानकसँग पाएको पानी हर्ष र हडबडीले पिए जस्तो ऊ बडो अहोभावले मलाई अँगाल्थे। यो अर्कै कुरा हो, कहिलेकाहीँ मोनिका हृदयको अन्तरकुन्तरबाट चियाउँथे। निर्भिङ्ग भएर ऊ उसको मुस्कुराहटलाई एक क्षण आँखा वरिपरि नाच्न दिन्थे अनि हिँड्दा हिँड्दै त्यो श्वेताको सम्मोहनकारी ओठहरूमा गएर बिलाउँथ्यो। त्यसको स्वाभाविक नतिजा के हुन्थ्यो भन्ने प्रेम गर्ने हरेक मानिस जान्दछन्। संसारलाई बिर्सिएर एकअर्काको अँगालोमा हराउनुको आनन्द वर्णातीत हुँदो रहेछ। जीवनमा यत्तिका रस पनि ल्याउन सकिन्छ भन्ने हेक्का मलाई कहिल्यै थिएन। यायावर भएर यसरी हामी पृथ्वीको परिभ्रमणमा मस्त थियौँ। नचिनेका मानिस, नहिँडेको बाटो र नदेखेको संसारमा प्रेमको रसधार बडो मधुर हुँदो रहेछ। मलाई सबभन्दा रुमानी लाग्थ्यो समुद्रका गाढा अँध्यारोमा उसको हृदयको मन्द धड्कन सुन्न। पानी नै पानीको संसारमा तैरिएका एक जहाजदेखि अर्को जहाज र एक टापुदेखि अर्को टापुमा केही समयका लागि उत्रनुबाहेक फेरि फेरि तैरिनु, चढ्नु र महासागरमा उठिरहेका छालहरूलाई एक मोहक दृष्टिले निहाल्नुमा श्वेताको आलिङ्गन नभएको भए कुनै रस हुँदैनथ्यो। यसमा मलाई अलिकता पनि सन्देह छैन। यतिका वर्षको एक्लोपन, नीरस जीवन यही रसका लागि रहेछ क्यार। कस्तो मोहनी थियो कुन्नी उसको आँखामा, म जति हेरे पनि थाक्दिनथेँ। कस्तो जादु थियो कुन्नी उसको अँगालोमा, म जति टाँसिए पनि गल्दिनथेँ। कस्तो उद्वेग थियो कुन्नी उसको हृदयमा, मलाई जति चुमे पनि ऊ अघाउँदिनथे। जीवन होस् त यस्तो होस्, प्रेम होस् त यस्तो होस्। म श्वेताको नाक थोरै थोरै थेप्च्याउँदै भन्थेँ, कोही होस् त यस्तो होस्। समुद्रको किनारमा पूर्णिमाको मध्यरात उठेका ज्वाराभाटा र उसले लहराएका कपाल दुवै हेरेर म विस्मित हुन्थेँ। कसरी हामी भेट भयौँ यो सम्झेर चकित पर्थेँ अनि कसरी श्वेता यस्ती हुन पुगी त्यो सम्झेर म विस्मित हुन्थेँ। दिनहरू सधैँ एकनास हुँदा रहेनछन्। ठानेको थिएँ एक रसको त्यो प्रेमिल समय सधैँ सधैँ रहिरहनेछ। जीवनको गीत यही उत्सवको लयमा बित्नेछ। प्रेमको रसधार यही माधुर्यका साथ बहिरहनेछ। त्यस्तो हुन कहाँ पायो र? अचानक आएको हुरीले भत्काएको चराको गुँड जस्तो जीवनको यो उल्लास एक सपना झैँ अलप भयो। अहिले सम्झँदा लाग्छ श्वेता एक सपना थिई। त्यो समय एक सपना थियो।
त्यो आनन्द स्वयं एक सपना थियो। अहो भनेर भन्न नसकिने त्यो क्षण, त्यो महाप्रलय, त्यो वियोग, हाय नियति। कसरी बिर्सन सक्छु म त्यो भुमरी? हृदयमा खोपिएर बसेको छ त्यो दिन। महासागरको मध्यभागमा हामी तैरिरहेका थियौँ। मस्त थियो समय, मस्त थियौँ हामी। त्यसै बखत जहाजका कर्मी दलले अत्याउने एउटा सूचना दिए, समुद्रमा चक्रवात आउँदैछ। डेकमा उत्रिएर संसारको अन्तिम किनारासम्म फैलिए जस्तो अन्तहीन पानीको विस्तारलाई हेरेर आनन्द लिइरहेका यात्रुका अनुहार अचानक मलिन भए। झट्टपट्ट लाइफ ज्याकेट लगाउने उर्दी एक मोटो र चस्मावाल अधवैँसेले जारी गर्यो। श्वेताले पुलुक्क मतिर हेरी अनि जोडले आलिङ्गन गरी। मैले भनेँ, नडराऊ, म छु। अनि हत्तपत्त उसका नरम हात समातेर लाइफ ज्याकेट लगाउने ठाउँतिर लगेँ। कदाचित पानीमा तैरिहाल्न परे काम आउने एउटै कुरा भनेको त्यही थियो। यात्रीहरू बस्ने सिटछेउ लाइफ ज्याकेटका साथ तैरिन मिल्ने ट्युब पनि रहेछ। मैले पहिले श्वेताको कम्मरलाई घेर्ने गरी त्यो हुलिदिएँ अनि आफूले पनि खुट्टाबाट हुलेर कम्मरसम्म पुगेपछि अड्काएँ। हेर्दा हेर्दै जहाजमा खलबली मच्चिन थालेको थियो। पानीमा अचानक प्रकट भएको डरलाग्दो छाल र वेगले चलेको हावाले हाम्रो विशाल जहाजलाई हल्लाउन थालेको प्रष्टसँग अनुभव हुन्थ्यो। कप्तानले सूचना दियो, केही भइहाले पनि आत्तिनु पर्दैन, उसले उद्धारका लागि सूचना पठाइसकेको छ। उसको यो उद्घोषणले यात्रुको हृदयलाई झन्नै हल्लाउने काम गर्यो। जहाजले दिशा बदलिसकेको थियो। आधा घण्टामा चक्रवात हामीछेउ आइपुग्ने प्रक्षेपण व्याप्त भइहाल्यो। सक्दो गतिका साथ जहाज नजिकको किनारा भएको ठाउँतिर कुद्न थाल्यो। तर जति कुद्यो उति डरलाग्दा छालहरूले पछ्याउन थालिसकेका थिए। जहाज अब डुब्यो, अब डुब्यो जस्तो गरी हल्लिन थाल्यो। यात्रुहरू कोलाहल गर्दै यताउता भाग्न खोज्थे। श्वेता मेरो छातीमा अनुहार टाँसेर बसेकी थिई। निशब्द उसको ढाडमा मैले भरोसाका थपथपाहट लगाइरहेँ, तर बोल्न सक्ने गरी ढुक्क हुन म आफै कहाँ सकेको थिएँ र। जीवनको अन्तिम बिसौनी आइपुग्यो क्यार। प्रलयको अन्तिम घडी थियो सायद त्यो। एकदमसँग जहाज कोल्टे पर्यो। हेर्छु पानी नै पानी छ चारैतिर। कागजको ढुङ्गा केटाकेटीले फुकेर बतासिए भन्दा पनि बढी हामीलाई बोकेको जहाज बतासिएको थियो। अब सिमलको भुवा यहाँभन्दा अघि बढ्न सक्दैन सायद। मैले आँखा चिम्लेँ अनि मनमा नै भनेँ, हे ईश्वर, केही नहोस्। जीवनको अन्तिम क्षण मनबाट विचारहरू सब उड्ने रहेछन्। मनलाई त्यस क्षण केही पनि याद थिएन। सोच्न खोज्छु, खालि शून्य मात्र अनुभव हुन्छ। श्वेताले मलाई च्याप्प समातेकी थिई, एकदमसँग टाँसिएर। भयानक अत्यासले हुँदो ऊ बोल्न सकिरहेकी थिइन। घाम डुब्न आँटेको थियो। त्यसभन्दा पहिले अब संसार डुब्छ जस्तो भयो हाम्रा लागि। सूचना आयो, जहाजभित्र पानी पस्न थालेको छ। ठूलो छाल मडारिँदै सामुन्नेबाट आइरहेको थियो। जहाज फनक्क घुम्यो। सायद चक्रवात आइसकेको थियो। च्यापुटी जस्तै त्यो घुम्न थाल्यो। एकपटक छाल माथि चढ्यो। जहाज उडे जस्तो कहाँ कहाँ हुरिए जस्तो भयो। यात्रुहरू नाङ्लोमा निफनिएका तोरीका गेडा जस्तै उचालिँदै, पछारिँदै र हुर्रिँदै छरिभरि भए। मैले डेकतिर जाने बाटोमा जडिएको ठूलो फलामे खाँबोलाई च्याप्प समातेँ। श्वेता चाहिँ मलाई समातिरहेकी थिई। उसको हात फुत्कियो। तल घिसेर बारहरूमा ठोक्किँदै ऊ भित्तामा बजारिन पुगी। श्वेता, म कराएँ, तर उसले सुनेन। फिरफिरेमा परेको कमिला जस्तो हामी कहिले यता कहिले उता ढल्किन थाल्यौँ। कहिले भिरमा परेको छेपारो जस्तो घिस्रिएर बस्नु पर्थ्यो, कहिले उफ्रिरहेको उन्नतम घोडामा अडिन बल गरेको सिपाही जस्तो उफ्रिन र थचारिनबाट जोगिन भुइँमा गाडिए जस्तो हुनुपर्थ्यो। मलाई लाग्यो अब बाँच्नु यति रहेछ। बडो प्रयत्न गरेर थेचारिँदै र गुल्टिँदै मैले श्वेतालाई भेट्टाएँ। ऊ पूर्वत त आत्तिएकी थिई, तर त्यसलाई प्रकट हुन दिएकी थिइनँ। श्वेता, मैले बोलाएँ। हुँ, उसै गरी बोली, एकदम शान्त भएर। मनमा के चलिरहेको छ? मैले सोधेँ, डराएकी त छैनौ नि? उसले पुलुक्क मतिर हेरी अनि भनी, छैन प्राणनाथ, जहिले मरे पनि एकपटक मर्नै पर्छ। मृत्यु निश्चित छ भने किन डराउनु? म जीवनको अन्तिम क्षणसम्म हजुरको अँगालोमा बसेर फुत्केर गएको अन्तिम सासलाई हेर्नेछु। निश्चित हुनुहोस्, म आत्तिएकी छैन। कसरी उसले यस्तो भन्न सकी, म चकित भएँ। मेरा सारा रौँ भयले ठाडा भएका थिए। भन्न पो सकेको थिइनँ डराएको छु। श्वेता आत्तिएली भनेर आइसकेको चिच्याहाटलाई बन्द गरिदिएको थिएँ। ऊ भने कति निष्प्रीत हुन सकेकी, कम्तीमा त्यस्तो छु भनेर देखाउन सकेकी। मैले देखेँ अब बाँच्ने कुनै उपाय छैन। सायद यो प्रलयको अन्तिम क्षण हो, सायद यो अन्तिम सास हो, सायद यो अन्तिम दृश्य हो। जहाजमाथि उफ्रिएर छप्ल्याङ्ग पानीमा चोपलियौँ अनि यो पानीको अतल गहिराइमा पसे जस्तो गर्यौँ। सिसादार झ्यालमा हेर्छु, निलो माडिएको पानी नै पानी छ। फेरि यो उत्रियो र हावामा एकछिन लहर्यायो। डुब्नु अघि जहाजको यो उद्दण्ड नाच जस्तो लाग्यो मलाई। डेकतिरबाट पानीको मुस्लो यात्रु दलतिर आयो। युद्धमा बाण लागेको घाइते हात्ती झैँ जहाज बिस्तारै पानीमा धसियो। अब जहाज क्रमशः डुब्दै थियो। छाल आइरहेको थियो। कैयौँ मानिसलाई भित्र पानीले बगाएको मैले देखिसकेको थिएँ। विशाल दारा भएका राक्षसले निल्न लागे जस्तो डरले आत्तिएका थिए बाँचेकाहरू पनि। छाल अन्तहीन बर्बादीको सूचना दिए जसरी मडारिँदै मडारिँदै हामीतिर आइरहेको थियो। अग्लो जहाज अब अग्लो रहेन। यसको टुप्पो मात्रै देखिने गरी यो पानीमा डुब्दै गयो। श्वेता, हरेस नखाऊ, मैले आफैले पाउन नसकेको भरोसा उसलाई दिन खोजेँ। तिमीलाई पौडन त आउँछ नि होइन? उसले शान्त भएर भने, आउँछ प्यारा, तर जहाँ जहाजै डुब्छ त्यहाँ पौडिएर के होला? हार नमान, केही हुँदैन। म कराएँ, सम्झना छ दहमा छोइ खेलेको? आज हामी त्यही खेलौँ। त्यो सानो दह थियो, यो ठुलो दह छ। फरक यति हो श्वेता, नडराउ। यस्तो आपतमा पनि ऊ मेरो कुरा सुनेर हल्का मुस्कुराई। कत्रो भरोसा ममाथि। होइन, यो ममाथिको भरोसा होइन, यो उसको प्रेममाथिको भरोसा थियो सायद। जीवन जसरी पनि निभिजाने हुरीको दियो हो भन्ने सहज विश्वासले ल्याउन सकेको मुस्कुराहट थियो त्यो सायद। उसलाई त्यसपछि मैले प्रष्टसँग देख्न सकिनँ। हामीले टेकेको अन्तिम पाइलामा पनि पानीको मुस्लो छिर्यो। एउटा लम्बु केटोले आँखा चिम्लियो र समुद्रमा फाल हाल्यो। महिला केटाकेटीहरू त पहिले कतै हराइसकेका थिए। यहाँबाट 10 माइल उत्तरतिर पुग्न सके सानो टापु आउँछ भन्ने सूचना कप्तानले सबलाई दिइसकेको थियो। त्यो केटो बाकटे हान्दै उत्तरतिर अघि बढ्यो। छिनमै उर्लिएर आएको छालले उसलाई डुबाउँथ्यो, छिनमै उत्रिन्थ्यो। मस्तुलको खम्बामा समातेर मैले यो हेरिरहेको थिएँ। अब पानी घुँडा कम्मर हुँदै घाँटीसम्म आइसकेको थियो। पानीमा फाल हाल्नै परेन, समुद्रले पुरै जहाज डुबायो। एक ठुलो छालले हामीलाई हुत्यायो। मैले देखेँ, हुरीमा पात जस्तो गरी मानिसहरू यताउता छरिएका थिए। श्वेतालाई मैले एउटा हातले समातिरहेको थिएँ। अचानक त्यो फुत्कियो। श्वेता! बडा सकसपूर्ण एक पुकार मुखबाट निस्कियो। तत्कालै मलाई छालले हुत्यायो पर परसम्म। कहिले पानीमा डुबाउँथ्यो, कहिले उतार्थ्यो। नुनिलो पानी मुखमा नपरोस् भनेर मैले सक्दो टिम्म गरेँ। हुत्तिएर माथि ल्याएका बेला सास फेर्थे, तल गहिराइमा पुग्दा टिम्म गर्थे। श्वेता कहाँ पुगी त्यो पत्तो लाउन सकिनँ। ती सयौँ यात्रु कहाँ गए त्यो पनि केही देखिएन। त्यो बडे मानको जहाज कहाँ अलप भयो त्यसको पनि भेउ मैले पाइनँ। त्यो महासागरमा जता पनि पानी नै पानी भएका ठाउँमा मैले केही केही पनि देखिनँ। सास फेर्नु पनि एक ठुलो युद्ध जित्नु जस्तो भइरहेको थियो।
हरेक सास अन्तिम हो क्यार भने जस्तो भइरहेको थियो। घाम डुबिसकेको थियो। अँध्यारो चारैतिर व्याप्त भयो। म निसासिँदै छालहरूबाट हुत्तिँदै कहाँ पुगेँ त्यसको कुनै अत्तोपत्तो थिएन। यो सुनसान पानीको संसारबाट उत्रने कुनै उपाय मैले देखिनँ। तर पनि सास हुन्जेल आश हुँदो रहेछ। मैले अन्तिम क्षणसम्म हातखुट्टा छाडिनँ। लाइफ ज्याकेट भएकाले तैरनमा बल गर्न पर्दैन थियो। त्यसमाथि ट्युब कम्मरमा बाँधेको थिएँ, त्यसले पनि तैरन मद्दतै गरेको थिए। देखेँ बिस्तारै छालको आतङ्क घट्दै गएको छ। हावा चल्न पनि छाडे जस्तो भयो। आकाशतिर हेरेँ, भर्र ताराहरू उदाएका थिए। केही बेरमा समुद्र शान्त भयो। जहाजको अत्तोपत्तो थिएन। पर परसम्म कोही भएको कुनै सङ्केत थिएन। हेल्प! मैले चिच्याएँ, तर त्यो सुनिदिने कान कहीँ कतै थिएन। म एक्लो निस्सहाय बीच समुद्रमा त्यसै छाडिएँ। जतिखेर पनि छाल आएर डुबाइदिन सक्थ्यो, जतिखेर पनि माछा आएर निल्दिन सक्थ्यो, सर्प आएर बेरिदिन सक्थ्यो, गोही आएर खाइदिन सक्थ्यो। हरे, कस्तो दिन देख्नु परेको यो। श्वेता कहाँ होली, म कहाँ जाने होला? मृत्युले मुख आँ पारिरहेको थियो। म अब त्यहाँ फुत्त छिर्न लागेको थिएँ। सम्झे मनिकालाई, उसको प्रश्नलाई, मरेपछि जीवनको के हुन्छ? के अब सधैँ सधैँका लागि सकिन्छु कि बाँकी रहन्छु कुनै अदृश्य आत्मा भएर? कि पुग्छु कुनै भयानक नर्कमा? कि पुग्छु अप्सराहरूको प्रेमले मण्डित स्वर्गमा? कहाँ जान्छु होला म? म हैरान थिएँ आँधीसरी आएको प्रश्न र त्यसले मलाई दिएको हन्डरदेखि। रातको कुनै अन्त छ जस्तो लागेन, न यो पानीकै कुनै अन्त थियो। बरु सास गएको भए हुने, म त्यसै क्षण मरेको भए हुने, यो अत्यास देख्न त पर्ने थिएन कि। जताततै पानीको साम्राज्य व्याप्त थियो। शान्त भने पनि साना छालहरू त समुद्रमा कहिल्यै नरोकिने रहेछ। त्यो बगिरहेको थियो, मलाई कहाँ कहाँ पर पर लगिरहेको थियो। अचानक उज्यालोको केही झिल्का पानीमा परे जस्तो देखियो। हेर्छु, बिस्तारै एउटा उज्यालो मुस्लो म छेउ आउँदैछ। पर आकाशको अनन्त गहिराईमा टिलपिलाइरहेको तारा मतिर झरेको हो, नत्र यति बेला को आउँछ यो सुनसान सागरमा? उज्यालो मुस्लो नजिकै आएपछि मन्द आवाजमा पनि सुने, सायद त्यो हेलिकप्टरको थियो। उद्धारका लागि कोही आएछ कि त? हेल्प! म फेरि चिच्याएँ, तर चिच्याउनुको कुनै अर्थ रहेन। त्यो उज्यालो मुस्लो सिधै आकाशमार्गमै लोप भयो। म हेरी मात्रै रहेँ ट्रल्ल। भोकले हुँदो शरीर एकदम गलेको थियो, त्यसभन्दा पनि बढी गलाएको थियो प्यासले। पानी नै पानीको बिचमा मलाई तिर्खाले अतिशय अत्याएको थियो। कस्तो विडम्बना, पानी छ, खान मिल्दैन। डुबेर मरेनछु भने पनि, माछा र गोहीले निलेछ भने पनि म भोक र प्यासले मर्नेछु। मृत्युलाई पर्खँदै भय, अत्यास, भोक र प्यासको त्यो क्षण म निश्चेष्ट समुद्रमा छालहरूबाट कहिले यता कहिले उता हुत्याउँदै तैरिँदै तैरिरहेँ, तैरिरहेँ। जीवनको गति बडा अनौठो हुँदो रहेछ। हामी जे सोच्छौँ त्यस्तो पटक्क हुँदैन, जे हुन्छ त्यस्तो पटक्कै सोचिँदैन। मैले वियोगको यो तस्बिर सुदूर क्षितिजमा पनि अनुमान गरेको थिइनँ। त्यो चक्रवातको अघिल्लो क्षणसम्म पनि मुटु प्रेमको एक रफ्तारमा धड्किरहेको थियो। जीवन आनन्दको वर्षामा झिझिरहेको थियो अनि म महासुखमा चुर्लुम्म डुबिरहेको थिएँ। त्यसपछि अचानक हुन गएको प्रलयले सब भताभुङ्ग पारिदियो। मैले सोचेको थिएँ अब जीवन सकियो, तर त्यस्तो पनि हुन पाएन। हठात यसको अन्त्य पनि भएन। खालि जीवन र मृत्युको एक दुर्बल बिन्दुमा म अल्झिरहेँ त्यस रात। म अर्धमृत थिएँ, सास जाने अन्तिम क्षण कुरेर बसेको, तर सास गएन। बिस्तारै अँध्यारो फाट्यो, ताराहरू झरेर गए। सुदूर पूर्वमा घामको लाली देखियो। शून्य आकाशबाट एउटा रातो डल्लो फुत्त निस्किएको त्यस क्षण जति आशावादी म कहिल्यै भइनँ सायद। फेरि बाँच्ने आशा पलाएर आयो। छिट्टै नै रातो घामको किरणले समुद्र एकदम टल्किन थाल्यो, गुलाबी भएर। त्यो उत्ताल पानीको वेग आज थिएन। हुरी कहिल्यै आएकै थिएन जसरी समुद्र त सामान्य छालहरूका साथ शान्त थियो। पर केही तैरिए जस्तो देखियो। छालले त्यसलाई म नजिक ल्याइदियो। मैले थाक्नुको सीमा नाघेर विश्रामरत हातलाई फेरि अलिकति पानी हल्लाउन लगाएँ। तर यसरी कहाँ नजिक पुग्न सकिन्थ्यो र? धन्न यो ट्युब कम्मरमा बाँध्न भ्याएछु, लाइफ ज्याकेट ओढ्न पाएछु, नत्र जीवन डुबेको 2 मिनेटमै सकिने थियो। त्यही ट्युब र ज्याकेटको सहाराले तैरिएको थिएँ मृत्युलाई निहाल्दै। एउटी बालिका तैरिरहेकी रहेछ। उसका आँखा अनन्तका लागि बन्द भइसकेका थिए। सास उडिसकेको थियो। अनुहार फुलेको र मुख थोरै खुलेको थियो। मुस्किलले 7 वर्षकी होली यो केटी। उसको लामा र सुनौला कपाल पानीमा फिजारिरहेका थिए। कठै जीवनको रस अलिकति पनि चाख्न नपाई संसारबाट बिदा हुनु पर्यो उसले। अक्सर बुढो भएपछि मात्रै काल आउँछ भन्ने ठानिन्छ, तर 70-80 वर्ष लागुन्जेल पर्खेर बस्ने धैर्यशील मृत्यु सबको जीवनमा कहाँ हुन्छ र? तैरिरहेको बालिका ठुला र खैरा आँखा खुल्लै थिए। कति कति सपना देख्न बाँकी रहँदै यी सुन्दर आँखा खेर गए। हाय नियति, कोपिलामै ओइलाएको यो गुलाब पनि मेरो सहयात्री थिए सायद। मैले उसको तैरिरहेको कलिलो अनुहारलाई हेर्दै आफैसँग फुसफुसाएँ, अर्को त जहाज पल्टेको थिएन होला। छालको अर्को तरङ्गले उसलाई सोरेर फेरि कतै पर लग्यो। बालिकाको नामो निशान फेरि देखिएन। पानीको बानी पनि अचम्मको छ, जिउँदालाई डुबाउने, मरेकालाई उतार्ने। जिउँदो डुब्नबाट जराउँछ, त्यसैले यो उत्रन सक्दैन सायद। मुर्दालाई डुब्नुसँग अत्यास छैन, त्यसैले ऊ उत्रन्छ सायद। पानीलाई मानिसको चाहनामा पनि फेर्नुमा मज्जा छ सायद। त्यस सानी बालिकालाई हेरेर मन अत्तालिएको थियो। अब आफै पनि यसै गरी सकिन्छु भन्ने भावले छटपटी बढाएको थियो। कदाचित यो ट्युबको हावा फुस्कियो र लाइफ ज्याकेटले काम गरेन भने म 1 मिनेटमै सकिनेछु। यो सम्झेर मुटु ढक्क फुलेर आयो। मर्ने अन्तिम क्षणमा जीवनको मोह उधुमै लागेर आउँदो रहेछ। बाँच्ने यति लालसा मलाई कहिल्यै भएको थिएन यसअघि। कति कति जीवनलाई, जहाजलाई र सपनाहरूलाई यो महासागरले आफ्नो अतल गहिराईमा लगिदिएको होला। संसारभरिका नदीहरू यहीँ आएपछि हराउँछन्। यस्तो ठाउँमा पनि म निसाए चाहिँ जीवनको निरन्तरता भइरहोस् भन्ने आकाङ्क्षाहरूले भरिएको थिएँ। अहिले सम्झँदा लाग्छ मलाई त्यही आशाले बाँच्छु भन्ने त्यही भरोसाले पानीबाट उतारेको हो। उज्यालो भएपछि मन थोरै ढुक्क भएको थियो। मानिसलाई उज्यालोको ठुलो भरोसा छ सायद। अँध्यारोसँग मन त्यसै त्यसै आत्तिँदो रहेछ। यद्यपि त्यो निर्जन सागरमा उज्यालो अँध्यारोले केही फरक पार्नेवाला थिएन। चोर डाकाको भय सवालै थिएन। ज्याकपोटमा परेको चिट्ठा जस्तो दुर्लभ संयोगहरू मिलेर म त्यो आँधीबाट बचेको थिएँ। त्यस्तै अनौठो कुनै संयोगले रातको अँध्यारोमा पनि जीवनको ज्योति पिलपिल बल्न समर्थ भएको थियो। अब घाम लाग्दैमा त्यो निरन्तर चलिरहन्छ भन्ने त कुनै भरोसा थिएन र पनि मन भने त्यसै उद्वेलित भएर आयो। लाग्यो अब मलाई केही हुँदैन। ट्युबमा खुट्टा पसारेर मैले जिउलाई पानीमाथि उठाएँ। रातभरि चिसोले कक्रिएको ढाडमा घामको न्यानो स्पर्श पर्दा जुन सुखको अनुभव भएको थियो त्यो म भन्न सक्ने सामर्थ्यमा कहाँ राख्छु र। पर पानी र आकाश जोडिएको एक बिन्दुमा मैले कुनै चिज हल्लिरहेको जस्तो देखेँ। लाग्यो कुनै जहाज आइरहेको छ। हेल्प! म चिच्याएँ।
सक्दो आवाज निकाल्न खोजे पनि त्यो सानो बिरामीको आवाज जस्तो गरी निक्लियो र त्यो महासागरको शून्यमा त्यसै बिलायो।